नेपालको इतिहास राणा शासन, पञ्चायती शासन र राजा प्रणालीबाट संघीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा परिवर्तन भएको छ। नेपालको शासन व्यवस्था राणा शासनदेखि पञ्चायती शासन हुँदै गणतन्त्रको अवस्थामा आएको परिवर्तनले देशलाई राजनीतिक स्थिरता, जनताका अधिकार र समावेशिता सुनिश्चित गर्ने दिशा प्रदान गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना नेपालका लागि एक ऐतिहासिक कदम हो, जसले देशलाई नयाँ विकास र समृद्धिको मार्गमा अघि बढ्न प्रेरित गरेको छ। तर अहिले भने नेपालको राजनीतिक चेतना फरक दिशामा पुगेको छ। नेपाललाई यस अवस्थामा पुर्याउन विभिन्न कालखण्डमा सङ्घर्ष र योगदान गरेका पुराना राजनीतिक दलहरूप्रतिको बुझाइ भने कुण्ठा र वितृष्णामा बदलिएको छ। 2008मा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि हालसम्म मुलुकको बागडोर सम्हालेका राजनैतिक दलहरूको सत्ता लिप्साले जनतामा निराशा छाएको छ। जताततै दण्डहीनता र भ्रष्टाचार मौलाएको छ। देशमा राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक अराजकता बढ्दै गएको छ। केका लागि र कसका लागि गणतन्त्र भनेर प्रश्न पनि उब्जिएको छ। यस्तो अवस्थामा नेपालमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता रहेको एक थरीको विश्लेषण छ भने अर्का थरीले वैकल्पिक भनेर उदाएकाहरूको परीक्षण बिनै अर्को वैकल्पिकको खोजी गर्नु हतारो हुने तर्क गरिरहेका छन्। हुन त नेपालमा बेला बखत वैकल्पिक राजनीतिक शक्तिको उदय भने भएकै छ। 10 वर्षे सशस्त्र द्वन्द्वबाट उदाएको माओवादी होस् या त्यसबाटै छुटिएर बनेको डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नयाँ शक्ति होस् या त गत आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा जनमत र नागरिक उन्मुक्ति होस्, यी दलहरू नेपालमा वैकल्पिक राजनीतिक दलकै रूपमा उदाएका हुन्। तर 10 वर्षे सशस्त्र द्वन्द्वबाट उदाएको माओवादी पटक पटक सत्ताको खेलमा रुमलिँदा वैकल्पिकहरूप्रतिको सोचाइ पनि भिन्न हुन थालेको छ। यद्यपि हालसालै मात्र उदाएको रासोपालाई भने एकपटक परीक्षण गरेर मात्रै निक्रियोल गर्नुपर्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ।
63देखि अहिलेसम्मको इतिहास हेर्दाखेरि अब दुईटा ठुला दल थिए, अब माओवादी स्वतन्त्र तिनवटा ठुला दल भयो। अब फेरि अर्को चौथो ठुलो दल आयो राष्ट्रिय स्वतन्त्र पार्टी। अहिलेसम्मको इतिहास भनेको त्यही नै हो। त्यो एउटा अविश्वासको वातावरण जनतामा छ। अब त्योलाई चिर्नको लागि अब नयाँ शक्ति भनेको अब अहिलेको पछिल्लो समयमा तराईतिर केही अब जनमत पार्टी छ, उतातिर के चौधरीको एउटा पार्टी, यतातिर राष्ट्रिय स्वतन्त्र पार्टी, यिनै हुन् नयाँ शक्तिहरू भनेका। चौथो दलको रूपमा वास्तवमा फास्ट ऱ्यापिड रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्ट्रेन्थ त लगेकै हो। जनतामाथि धेरै पीडा छ, जनता साह्रै आजित भएको छ। तिमीहरू माथि माथि बसेर के अरे होटेलमा निर्णय गर्छौ, तालमेल मिलाउँछौ, त त्यसले जनतालाई एकदमै नेगेटिभ प्रभाव गइरहेछ। अब तिमीहरू सचिन्छौ त सचिन्छौ, सचिँदैनौ भने त विकल्प पनि आउन सक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा उभिने राजनीतिक शक्ति निर्माण गर्ने घोषणा गरेका छन्। उनी कम्युनिस्ट र गैर कम्युनिस्ट विचार अटाउने उदारवादी विचारधारा भएको पार्टी गठन गर्ने गृह कार्यमा लागेका छन्। यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले वैकल्पिक राजनीतिको रोडम्याप नै प्रस्तुत गरेका छन्। उनले नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार शीर्षकको राजनीतिक तथा संगठनात्मक प्रस्ताव प्रस्तुत गरेका छन्। अहिलेको अवस्थामा पुराना दललाई बाई बाई गर्दै नयाँ दलहरूको सहकार्य आवश्यक रहेको उनी बताउँछन्।
हामीले चाहिँ नेपाललाई आगामी मेरो विचारमा 20-25 वर्षसम्मको एउटा बाटो देखाउने विचार जो विश्वको चेतनासँग जोडिएको छ, नेपालको धरातलसँग जोडिएको छ, त्यसको हामीले संश्लेषण गर्छौँ। त्यसैको जगमा अनि वार्ता संवादहरू गर्दै गएर जो वैकल्पिक नयाँ शक्तिहरूको उदय विभिन्न ढङ्गले भइरहेको छ उहाँहरूसँग सहकार्य गरौँ। अब अहिले एउटै पार्टी बनाउँ भन्दैन, फेरि यो पुरानोले ठगठाग गरे जस्तो हुन्छ, त्यसो गर्नु हुँदैन। बहस छलफल हामी गर्दै जाने, सहकार्य गर्दै जाने, पुराना शक्तिहरूलाई चाहिँ हामीले बाई बाई भन्नै पर्छ।
उनले यसो भनिरहँदा विश्लेषकहरूले भने नेपालमा वैकल्पिक शक्ति बन्ने उद्देश्यले उदाएका विभिन्न दलहरूले पुराना दलहरूको जस्तो संरचना र कार्यशैली अपनाउँदा जनताको विश्वास जित्न कठिनाई भइरहेको तर्क गर्छन्। उनीहरूले नयाँ दलहरूको वास्तविकता र सम्भावनाबारे प्रश्न उठाएका छन्।
यो सिचुएसनमा यिनै नेताहरूले ल्याएका हुन्, होइन? किनभने अहिलेसम्म यत्रो वर्ष शासन गर्दासम्म यिनीहरूले वास्तवमा भन्ने हो भने जनताको जुन आर्थिक उन्नति गर्नुपर्ने थियो, होइन, त्यो गर्न सकेनन्। परिपाटी र यो वास्तवमा भन्यो भने यो व्यवस्थाप्रति नै जनताहरूले चाहिँ क्वेसन उठाइरहेछन् के। नयाँ आएका दलहरू चाहिँ नयाँ दल चाहिँ हुन्, तर वैकल्पिक शक्ति चाहिँ होइनन् के। किन भन्नुहुन्छ भने उनीहरूले कुनै नयाँ त्यस्तो किसिमको एजेन्डा चाहिँ ल्याएका छैनन्, केही बाहेक, होइन। अब अहिले अब कुनै कुनै दलहरूले चाहिँ अब ल्याउन सुरु गरेका छन्, तर चाहिँ यो अवस्था आउनुको कारण जनताले चाहिँ जुन रवि लामिछानेप्रति खासमा भन्ने हो भने तपाईँले इङ्गित गर्दाखेरि मलाई त्यस्तो लाग्यो। भनेको कुरा के हो भन्नुहुन्छ भने अब चाहिँ यो पुराना पार्टीहरूबाट चाहिँ पुराना मान्छेहरूबाट सम्भव छैन।
नेपालमा नयाँ दलहरूले आफूलाई वैकल्पिक राजनीतिक दलको रूपमा दावा त गर्दै आए, तर त्यो अनुरूपको बाटोमा आफूलाई हिँडाउन नसक्दा जुन जोगी आए पनि कानै चिरेका भन्ने उखान जस्तै हुनु परेको छ। अत नयाँ दलहरूले वैकल्पिक राजनैतिक शक्ति बन्न वर्तमान युग सुहाउँदो काम गर्दै स्पष्ट विचारधारा, सङ्गठनात्मक संरचना र जनताको विश्वास जित्न आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण आजादको साथमा नारायण जोशीको रिपोर्ट।